New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ। कालेबुङमा प्रथमपल्ट गणचक्र पूजा आगामी 2 देखि 4 मईसम्म कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुन गइरहेको छ। दुजुम थोइमा नाङमो गणचक्र पूजा कमिटीद्वारा आयोजित यस धार्मिक अनुष्ठानको निम्ति अहिले कालेबुङ मेला ग्राउन्डमा भव्य तयारी भइरहेको छ। दुर्बिन गुम्बाका महामहिम टुल्कु सिङ्गुम रिम्पोछेको मार्गनिर्देशनमा आयोजित भइरहेको यस अनुष्ठानमा देश विदेशबाट गुरु लामा भक्तजनहरूको अपार उपस्थिति रहनेछ। उल्लेखनीय छ, बौद्ध धर्म परम्परा अन्तर्गत कालचक्र पूजा अनुष्ठान जस्तै यस गणचक्र पूजा पनि अर्को महत्त्वपूर्ण अनुष्ठान रहेको छ। यस पूजामा विशेष गरी देवी कालीको आराधना गरिन्छ, जुन अनुष्ठान कालेबुङमा प्रथमपल्ट सम्पन्न हुन गइरहेको छ। आज मिडियासित बोल्दै आयोजक समितिका महासचिव नरेन्द्र योन्जन अनि सभापति लामा दोर्जे तामाङले विस्तारित जानकारी दिएका छन् भने पत्रकार सम्मेलनमा समितिका कोषाध्यक्ष सीता राई तामाङ, सह कोषाध्यक्ष आरपी तामाङ लगायत अन्यान्यहरूको उपस्थिति रहेका थिए। यस गणचक्र पूजा बारेमा तपाईहरूले पूर्ण जानकारी दोस्रो अन्तर्वार्तामा पाउनुहुनेछ।
नमस्कार, टासी देलेक। र दुजुम ठोइमा नाङमो गणचक्र पूजा कमिटी हामीले 3 दिवसीय मेला ग्राउन्डमा गर्न लागिरहेका छौँ र म नरेन्द्र योन्जन महासचिव र आज प्रेस भेला गर्न लागिरहेका छौँ र प्रेस भेलामा विशेष गरी गोर्खा च्यानललाई र केटिभीलाई हामी स्वागत जनाउँदछौँ। र मसित हाम्रो कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय गेला दोर्जे तामाङ अनि कोषाध्यक्ष हुनुहुन्छ श्रीमती सीता आङी र एडभाइजर हुनुहुन्छ यहाँ हाम्रा आशिक बेबी पाख्रिन। अनि हाम्रो आफ्नो आफ्नो सेल छ, हामीले जम्मा टोटल 18वटा सेल बनाएका छौँ, आफ्नो कोष्ठ बनाएका छौँ र उहाँ सबै प्रतिनिधि हुनुहुन्छ। र भलिन्टियर गर्ल्स वुमेनबाट हुनुहुन्छ अनि डोल्मा तामाङ र भलिन्टियर सेल मेलका हुनुहुन्छ हाम्रो सञ्जय मोक्तान र टेक्निकल एसिस्टेन्ट हुनुहुन्छ सञ्जय तामाङ। र यसले गर्दाखेरि अब हामी एउटा विशेष प्रेस भेला गर्नुको औचित्य के हो भने तपाईँहरूलाई विदितै भएको कुरो हो है, आगामी 2 मई अनि 3 अनि 4 मईको दिन चाहिँ कालेबुङको मेला ग्राउन्डमा विश्व शान्ति अनि मैत्री सद्भावनाको मन्त्र लिएर हामीले दुजुम ठोइमा नाक्मो अथवा साधारण भाषामा भनौँ भने क्रोधी कालीको पूजा गर्न लागिरहेका छौँ। र यही सन्दर्भमा अब हामी दुर्बिन गुम्बाबाट झाङ्डोपाल्री गुम्बा भनिन्छ, उहाँका महामहिम टिकु सिङ्डो रिम्पोछेको अगुवाईमा हामीले यो पूजा गर्न लागिरहेका छौँ। र यस पूजामा कालेबुङ एउटा हाम्रो एसोसिएटेड बडी छ र दुर्बिन गुम्बामा प्र्याक्टिस गर्दै आएको ठोइमा ग्रुप अफ कालिम्पोङ भनिन्छ, उहाँ हामी जम्मा 150 जना जति मेम्बर्सहरू छौँ। साथसाथै कालेबुङ बाहेक पनि भुटानबाट आउनुहुँदैछ प्र्याक्टिसनर्सहरू, सिक्किमबाट आउनुहुँदैछ, नेपालबाट आउनुहुँदैछ, दार्जिलिङबाट आउनुहुन्छ, खरसाङबाट आउनुहुँदैछ, मङ्पुबाट आउनुहुँदैछ, मिरिकबाट आउनुहुँदैछ अनि विभिन्न ठाउँबाट कम्तीमा पनि 500 जनाको यहाँ प्र्याक्टिसनरहरू लिएर अनि लामा लोबेनहरू पनि 100भन्दा बढीको यो झुन्ड लिएर एउटा विश्व शान्तिको मैत्री सद्भावना लिएर हामीले ठोइमा नाक्मो पूजा गर्न लागिरहेका छौँ। र सम्पूर्ण दर्शक महानुभावहरू जसले यो च्यानलहरू हेर्नुभएको छ सम्पूर्णलाई उक्त पूजामा आएर तपाईँले पुण्य लाभ गरिदिनु हुने अनुरोध जनाउँछु। अनि यसको पूजा गर्नुको औचित्य के हो, यो पूजा गर्दाखेरि के यसको निगरानी छ र विश्व शान्ति पूजाको यसको के छ, यसको बारेमा हाम्रो आदरणीय प्रेसिडेन्ट गेला दोर्जे तामाङजीले बताउनुहुन्छ।
हजुर नमस्ते। अनि मेरो नाम दोर्जे तामाङ है, म दुर्बिन गुम्बाको लामा र हजुरको च्यानल मार्फत अनि म केही कुरा गर्नु गइराखेको छु है। र आउने अघि सरले भन्नुभएको रहेछ, आउने मे 2, 3, 4 तारिक हाम्रो यसरी क्रोधीकाली ठाउँमा छोबुङ पूजा हुन गइराखेको छ। र यो गर्नुको उद्देश्य चाहिँ अब एउटा हाम्रो एउटा विश्व शान्तिको एउटा हेतु लिएर हामीले यसरी पूजा यसरी राखेको छौँ है।
र यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यो आउने अब अहिले हाम्रो बुद्धिस्टमा एउटा मान्यता छ, यो अहिले आउने ब्ल्याक इयर भनेर यसरी आएको छ है। अनि त्यसको लागि चाहिँ हामीले यसरी एउटा कालिम्पोङमा यसरी मेलाटारमा यसरी विश्व शान्ति एउटा पूजा राखेको कारण चाहिँ त्यो हो। र त्यो गरेको कारण चाहिँ अब यो गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ एकदमै सुख शान्ति यसरी भएर जान्छ होइन। यो कालिम्पोङमा नै फर्स्ट, कालिम्पोङमा यसरी फर्स्ट मेला ग्राउन्डमा हुन गएको यो विश्व शान्ति पूजा यो अहिलेसम्म यो यसरी भएको छैन है। यो चाहिँ चोय भनेर यसरी ठोमा क्रोधी कालीको चोय पूजा यसरी हुन गइराखेको छ। र यो चाहिँ भएको यहाँको सबै अघि सरले भन्नुभयो, यहाँको 150 जना जस्तो कालिम्पोङकै लगभग यसरी छ है। जग्गा जग्गाबाट आउने यसरी महानुभावहरू पनि छ। र यहाँको च्यानल मार्फतद्वारा म तपाईँहरूलाई यही दुई हात जोडेर यसरी बिन्ती चढाउँदैछु, तपाईँहरू पनि यसरी आउनुहोस् है। यहाँकै लोकलहरू तपाईँहरू यहाँ हुनुहुन्छ भने, भ्युवर्सहरू यसरी हुनुहुन्छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र यो सन्डे लास्टको दिन चाहिँ सन्डे 12 बजीदेखि उता चाहिँ आयुको पूजा गुरु रिम्पोछे को द्वारा आयुको पूजा यसरी तपाईँलाई दिने यसरी त्यो पनि बताएको छ। सरी, गाडीको आयुको लङ लाइफको यसरी प्रेहरू पनि हुनेछ, वाङ छ, तपाईँहरू पनि यसरी आउनु सक्नुहुनेछ। 12 बजी भनौँ 1 बजीदेखि उता चाहिँ यसरी हुनेछ, सबैजना तपाईँहरू आउनु सक्नुहुनेछ है। यसमा हामीले लन्चदेखि लिएर सबै प्रसाददेखि लिएर सबै हामीले परिबन्ध मिलाएको हुन्छौँ, त्यसमा तपाईँहरू पनि आउनु सक्नुहुनेछ। सो त्यसैले हजुर
हजुर, अभिषेक त्यो दिन कसले गर्नुहुन्छ?
आयु हजुर भन्नुहोस्।
हजुर, कसले गर्नुहुन्छ?
यो चाहिँ हाम्रो माथि गुम्बाबाट सिङटुक रिम्पोछे आउनुहुँदैछ, हाम्रै माथि टुल्कु रिम्पोछे हुनुहुन्छ, उहाँ आउनुहुन्छ। र विभिन्न जग्गाबाट गुम्बाबाट यसरी रिम्पोछेहरू, टुल्कुहरू अनि लामा लोपेन खेम्पोहरू पनि आउनुहुनेछ। हाम्रो माथि गुम्बाबाट कम्तीको पनि 40देखि लिएर 50 जनाभित्र चाहिँ हाम्रो माथि गुम्बाबाट नै आउनुहुनेछ। र विभिन्न जग्गाबाट सबै गरेर 100 जना एबभै हुन्छ होला सर।
विशेष मुख्य रूपमा मेन गुरु रिम्पोछे या लामा कोही पनि हुन्छ, को हुनुहुन्छ उहाँको नाम बताइदिनुहोस्।
हजुर, मैले अघि पनि भने है, टुल्कु सिङटुक रिम्पोछे हुनुहुन्छ माथि दुर्पिन गुम्बाको।
दुर्बिन गुम्बा उहाँ आउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यसमा विभिन्न जग्गाबाट को को कता कताबाट आउनुहुन्छ?
अघि सरले भनिहाल्नु भएको थियो, विशेष गरी टाढोबाट भन्नु भन्दाखेरि नेपालबाट आउँदैछ कतिजना जस्तो है, अन्त भुटानबाट भक्तहरू सबै यो प्र्याक्टिसनरहरू आउँदैछ, ठाउँमा प्र्याक्टिसनरहरू आउँदैछ है।
भक्तहरू आउँछ कि रिम्पोछेहरू?
अन्त भुटानबाट आउँदैछ तपाईँको सिक्किमबाट, अनि हाम्रो दार्जिलिङ जग्गा जग्गाबाट 15 जना 20 जना 30 जना यस्तो गरेर आउँदैछ। र सबै मिलाएर हामीलाई आशा छ कि 300-400 भित्रमा आउँछ होला सर होइन। त्यस्तो चाहिँ हामीले योहरू गरेको छौँ।
अच्छा, यो पूजामा दुर्बिनमै नगरेर मेला ग्राउन्डमा किन?
यो गर्ने उद्देश्य चाहिँ के हो भने चाहिँ अब मेला कालिम्पोङको मेला ग्राउन्ड चाहिँ एउटा मुटु भएको कारण सबैलाई एउटा के भन्छ नि एउटा सुविस्ताको लागि चाहिँ हामीले यो मेला टारमा चाहिँ हामीले यसरी मिलाएको है।
मेला।
हस्, thank you.